नमस्कार, आजको यस जानकारीमूलक विश्लेषणमा स्वागत छ। आज हामी यस्तो एउटा मौन तर अत्यन्तै गम्भीर विषयमा कुरा गर्दैछौँ जसले भित्रभित्रै हाम्रो शरीरलाई खोक्रो बनाइरहेको हुन सक्छ। त्यो हो फ्याटी लिभर। कलेजोमा बोसो जम्ने यो सामान्य जस्तो लाग्ने समस्या कसरी बिस्तारै र थाहै नपाई कलेजोको भयानक क्षतिमा परिणत हुन्छ त? आउनुहोस्, यो मौन तर खतरनाक यात्रा कसरी सुरु हुन्छ सँगै बुझौँ। अब सोच्नुहोस् त, के फ्याटी लिभर साँच्चै एउटा सामान्य र सानो समस्या मात्र हो त? हामीमध्ये धेरैलाई लाग्न सक्छ, ए यो त धेरैलाई भइहाल्छ नि। तर यो पटक्कै हानिरहित छैन है। बाहिरबाट हेर्दा एकदमै स्वस्थ देखिने मानिसको शरीरभित्र पनि कलेजोले बाँच्नको लागि ठूलो सङ्घर्ष गरिरहेको हुन सक्छ। यो लुकेको खतराले जो कोहीलाई पनि एकपटक गम्भीर रूपमा सोच्न बाध्य बनाउँछ। यसै सन्दर्भमा दर्ता प्रमाणित नर्स अनु न्यौपानेको एउटा एकदमै सटिक भनाइ छ। उहाँ भन्नुहुन्छ, धेरैलाई आफूलाई फ्याटी लिभर छ भन्ने त थाहा हुन्छ, तर कलेजो धेरै ड्यामेज नहुँदासम्म कसैले पनि यसलाई गम्भीर रूपमा लिँदैनन्। र यो कुरा 100% सत्य हो। हामी सुरुवाती सङ्केतहरूलाई यति सजिलै बेवास्ता गर्छौँ नि, जबसम्म गम्भीर अवस्था आउँछ तबसम्म धेरै ढिलो भइसकेको हुन्छ। स्वास्थ्यप्रतिको यो ही सानो लापरवाहीले नै एउटा सामान्य समस्यालाई प्राणघातक रोगमा बदलिदिन्छ। त्यही भएर आजको यस विश्लेषणको अन्त्यमा हामी ती अत्यन्तै गम्भीर र खतरनाक मेडिकल इमर्जेन्सी सङ्केतहरूबारे खुलासा गर्नेछौँ। ती यस्ता सङ्केतहरू हुन् जसले कलेजो खतराको अन्तिम बिन्दुमा पुगिसकेको जनाउँछन्। त्यसैले साथमै रहनुहोला, किनकि यी जानकारीहरूले भोलि आउन सक्ने ठूलो स्वास्थ्य सङ्कटबाट बचाउन साँच्चै नै ठूलो मद्दत गर्नेछन्।
ठिक छ, अब विषयको चुरो कुरोमै प्रवेश गरौँ। आखिर फ्याटी लिभर भनेको के हो त? एकदमै सरल भाषामा भन्दा यो यस्तो अवस्था हो जहाँ कलेजोमा अत्याधिक मात्रामा बोसो जम्मा हुन थाल्छ। तर यहाँ सबैभन्दा डरलाग्दो कुरा के छ भने नि, हाम्रो कलेजोमा दुखाइ महसुस गराउने स्नायुहरू अर्थात् पेन रिसेप्टर्स नै हुँदैनन्। त्यसैले बोसो जम्ने र अङ्ग बिग्रिने यो पुरै प्रक्रिया एकदमै मौन तरिकाले भइरहेको हुन्छ। दुखाइ नहुने भएकैले सुरुवाती चरणमा यसका लक्षणहरू एकदमै हल्का वा भनौँ शून्य नै हुन्छन्। रोग भित्रभित्रै भुसको आगो जस्तै सल्किसकेको हुन्छ, तर बाहिर अलिकति पनि दुखाइको महसुस हुँदैन।
त्यसो भए सुरुवाती चेतावनीका सङ्केतहरू के के हुन् त? सुन्दा कति सामान्य लाग्छन्, हेर्नुहोस् है। लगातार र बिना कुनै कारण थकान महसुस हुनु, बिहान उठ्दा रत्तीभर पनि फ्रेस महसुस नहुनु, पेट सधैँ भारी भएको जस्तो लाग्नु र भोक ह्वात्तै कम हुनु। हामी अक्सर के गर्छौँ, ए आज धेरै काम गरेर होला वा तनावले गर्दा होला भनेर यस्ता लक्षणहरूलाई सजिलै टारिदिन्छौँ। तर कलेजोले शरीरको ऊर्जा सञ्चय गर्न नसक्दा भित्रभित्रै लडिरहेको यो पहिलो सङ्केत हुन सक्छ। हाम्रो कलेजो भनेको शरीरको मुख्य ब्याट्री जस्तै हो। जब त्यो ब्याट्री नै कमजोर हुन्छ तब पुरै शरीर गलेको महसुस हुनु त स्वाभाविक नै हो नि, होइन र?
अब पाचन प्रक्रियालाई नै हेरौँ। सामान्य र स्वस्थ अवस्थामा खाना सहजै पच्छ, नियमित भोक लाग्छ र पेट एकदमै आरामदायी हुन्छ। तर फ्याटी लिभर हुँदा यो पुरै मेसिनरी नै बिग्रिन्छ। बारम्बार पेट फुल्ने, ग्यास भरिने, वाकवाकी लाग्ने र विशेष गरी चिल्लो खानेकुरा खाँदा त असाध्यै असहज हुने गर्छ। किन यस्तो हुन्छ त? किनभने कलेजोले बोसो पचाउने इन्जाइमहरू राम्ररी उत्पादन गर्नै सकिरहेको हुँदैन। र अर्को महत्त्वपूर्ण कुरा, कलेजो सुन्निएर त्यसको आकार बढ्ने भएकोले पेटको दाहिने भागमा अलि भारीपन महसुस हुनु यसको एकदमै प्रमुख लक्षण हो।
यहाँनिर एउटा एकदमै रोचक जैविक सम्बन्ध छ जुन सायद हामीमध्ये धेरैलाई छान्न हुन सक्छ। त्यो हो कलेजोको स्वास्थ्य बराबर मानसिक ऊर्जा। पेटभित्र रहेको कलेजोको सिधै हाम्रो सोच्ने क्षमता वा दिमागसँग सम्बन्ध हुन्छ भन्दा अचम्म लाग्न सक्छ, होइन त? तर सत्य यही हो। कलेजो भनेको शारीरिक फिल्टर मात्र होइन, यो त मानसिक स्पष्टता कायम राख्ने मुख्य केन्द्र पनि हो। अब यो अचम्मको कनेक्सनले कसरी काम गर्छ त? यसलाई अलिकति गहिरिएर बुझौँ। आउनुहोस्, यो ब्रेन फग वा भनौँ मानसिक धमिलोपनको प्रभाव कसरी विकसित हुन्छ हेरौँ। यो खासमा तीन चरणमा हुन्छ। पहिलो चरणमा क्षतिग्रस्त कलेजोले रगतलाई राम्ररी फिल्टर गर्न र सफा गर्नै सक्दैन। त्यसपछि दोस्रो चरण सुरु हुन्छ, जहाँ शरीरमा टक्सिन वा विषाक्त पदार्थको सन्तुलन पुरै बिग्रिन्छ र ती रसायनहरू रगत मार्फत शरीरभरि थुप्रिन थाल्छन्। अनि अन्ततः तेस्रो चरणमा पुग्दा ती विषाक्त पदार्थहरू सिधै हाम्रो मस्तिष्कमा पुग्छन्, जसले गर्दा कुनै पनि कुरामा ध्यान केन्द्रित गर्न गाह्रो हुने, साना साना कुरामा पनि रिस उठ्ने वा चिडचिडापन बढ्ने र एकदमै गम्भीर मानसिक थकानको अवस्था सृजना हुन्छ।
अवस्था सुरुवाती चरणबाट अघि बढ्दै जाँदा अब भने शरीरमा बाहिरै देखिने गरी स्पष्ट भौतिक परिवर्तनहरू आउन थाल्छन्। पेटको आकार बिस्तारै बढ्दै जानु, कलेजो सुन्निएको कारण वा पेटमा पानी जमेर पेट मज्जाले फुल्नु, बिना कारण तौल घटबढ हुनु र पुरै शरीरमा लगातार निरन्तर कमजोरी महसुस हुनु, यी कुराहरू सामान्य बन्दै जान्छन्। यी बाहिरी लक्षणहरू देखिन थाल्नुको सिधा अर्थ के हो भने अब भित्री समस्या पहिलेभन्दा निकै गम्भीर बन्दैछ र कलेजोले आफ्नो सामान्य काम गर्ने क्षमता गुमाउँदैछ।
अब हाम्रा दैनिक बानीहरूले यसमा कसरी भूमिका खेल्छन् त? हाम्रा दैनिक जीवनशैलीका छनौटहरू र कलेजोको क्षतिबीच एकदमै प्रत्यक्ष सम्बन्ध हुन्छ। अत्यधिक मदिरा सेवनले कलेजोको क्षतिलाई कसरी द्रुतगतिमा बढाउँछ, चिल्लो र धेरै गुलियो खानेकुराले कसरी खतरनाक बोसो थप्दै जान्छ अनि शारीरिक निष्क्रियता र अनियन्त्रित मधुमेहले कसरी जोखिमलाई उच्च बिन्दुमा पुर्याउँछ भन्ने कुरा बुझ्न अत्यन्त जरुरी छ। साँच्चै भन्नुपर्दा हाम्रै आफ्नै दैनिक बानी र खानपानले नै यो मौन विध्वंसलाई भित्रभित्रै मलजल गरिरहेको हुन्छ।
तर पर्खनुहोस् है, आत्तिहाल्नुपर्ने अवस्था भने छैन, किनकि हाम्रो कलेजो आफैलाई निको पार्न र पुनर्निर्माण गर्न सक्ने एउटा साँच्ची नै अद्भुत अङ्ग हो। यसका लागि हामीले एउटा प्रभावकारी रोकथाम वा रिभर्सल प्रोटोकल अपनाउन सक्छौँ। पहिलो कुरा, स्वस्थ र पौष्टिक खाना खाने। दोस्रो, नियमित शारीरिक व्यायाम गर्ने। तेस्रो, शरीरको तौललाई सक्रिय रूपमा नियन्त्रणमा राख्ने। चौथो, मदिरा र अत्यधिक गुलियो कुराहरू पूर्ण रूपमा बार्ने। र पाँचौं, कलेजोको कार्यक्षमता अर्थात् लिभर फङ्सनको नियमित जाँच गराउने। समयमै यी जीवनशैली परिवर्तनहरू अपनाउने र भने कलेजोले पूर्ण रूपमा रिकभर गर्न सक्छ र पुरानै स्वस्थ अवस्थामा फर्किन सक्छ। यो साँच्चै नै एउटा ठूलो राहतको कुरा हो। अब हामी आजको यो विश्लेषणको सबैभन्दा गम्भीर मोडमा आइपुगेका छौँ। जब कलेजो साँच्चै खतराको क्षेत्र अर्थात् डेन्जर जोनमा पुग्छ नि, तब अवस्था निकै भयावह बन्छ। यो त्यो डरलाग्दो बिन्दु हो जहाँबाट कलेजोले आफैलाई निको पार्न सक्दैन। अब ती गम्भीर र ज्यान जोखिममा पार्न सक्ने लक्षणहरूतर्फ जाउँ जसको हामीले अघि नै चर्चा गरेका थियौँ। यी लक्षणहरूलाई बेवास्ता गर्नु भनेको प्राणघातक गल्ती साबित हुन सक्छ। ध्यान दिएर सुन्नुहोला, यी हुन् ती गम्भीर मेडिकल इमर्जेन्सी संकेतहरू। आँखा र छाला पहेँलो हुनु अर्थात् जन्डिस देखिनु, पेट अत्याधिक सुन्निनु र दुख्नु, असाध्यै मानसिक अलमल हुनु वा कन्फ्युजन बढ्नु, रगत नै आउने गरी बान्ता हुनु र नियन्त्रण गर्नै नसकिने गरी अत्याधिक निद्रा लाग्नु। यी संकेतहरू देखिनु भनेको शरीरमा टक्सिनको मात्रा ज्यानमारा स्तरमा पुगिसक्यो भन्ने स्पष्ट प्रमाण हो। सबैभन्दा गम्भीर कुरा त के हो भने यदि यीमध्ये कुनै पनि लक्षण देखिएमा कलेजोको क्षति अत्यन्तै खतरनाक स्तरमा पुगिसकेको हुन्छ। यस्तो अवस्थामा एक सेकेन्ड पनि ढिला नगरी तुरुन्तै अस्पताल पुग्नुको अर्को कुनै विकल्प नै हुँदैन। अन्त्यमा एउटा गम्भीर प्रश्नसँगै आजको यो विश्लेषणलाई हामी यहीँ बिट मार्दैछौँ। कलेजो ड्यामेजको कुन लुकेको लक्षणले हामीलाई सबैभन्दा बढी आश्चर्यचकित बनायो त? के त्यो सुरुवाती थकान थियो वा पाचन प्रणाली बिग्रिएर पेट फुल्ने समस्या अथवा ती अन्तिमका गम्भीर मेडिकल संकेतहरू? यसबारे गहिरिएर विचार गर्दै आफ्नो स्वास्थ्यको बारेमा अझ बढी सचेत हुने प्रयास गरौँ, किनकि स्वास्थ्य सम्बन्धी सचेतना आफैबाट र आजैबाट सुरु हुन्छ। समयमै ध्यान दिउँ र स्वस्थ रहौँ।